सो हेलो एन्ड नमस्ते, welcome back to my new vlog है। I hope सबैजना सन्चो हुनुहुन्छ होला। म पनि एकदमै सन्चो छु अहिलेसम्म है। आफ्टर लङ टाइम भ्लग चाहिँ बनाएको थिएन, हिजो अस्ति भर्खर घर आएको है। घर आएर यताउता काम गर्दा बिजी है, भ्लग बनाउनु पाएन। सो आज चाहिँ है सडनली भ्लग आउँदैछ है, आफ्टर लङ टाइम पछि एकदम सरप्राइज छ आजको भ्लग चाहिँ है। तपाईँहरूले हेर्दै जानु होला फर्स्टदेखि नै है। आजको भ्लग चाहिँ किन हुँदैछ भने गाइस, मेरो मङ्नी हो है, यहाँ देख्न सक्नुभयो होला। अनि उतातिर पनि सबैजनालाई देखाउँछु है। त्यही हो गाइस, हेर्दै जानु होला, माया सपोर्ट दिँदै जानु होला। यता चाहिँ हाम्रो पिङ्किला बहिनी मुन्टुँदैछ, यता अञ्जली बहिनी।
हेलो।
यहाँ देख्न सक्नुहुन्छ बिजी। यता हाम्रो आसेङ, यता हाम्रो कान्छा आसेङ, यहाँ माम बोजू हेरिहाल्नुहुन्छ यहाँ। आज नातिनी बुहारी ल्याउनु होइन माम?
आज पक्का नातिले नातिनी बुहारी ल्याउँछ।
यता चाहिँ हाम्रो मम्मी, हाम्रो आखे के भन्नु चाहन्छ आज?
मलाई के छ, म बहुत खुसी छ कि, तर तिमीले भरे चाङ ल्याउनु त अझै मेरो बेसी खुसी पनि छ। भरे नाचेर पनि गर्छु, तर तपाईँहरूले चाहिँ आखेमाम जस्तै 110 वर्षसम्म बाँचिरहोस् भन्ने मेरो यति नै मेरो आशीर्वाद।
आशीर्वाद। यता हाम्रो आशय, यता भाइ।
Hello, good morning.
Good morning है।
यता
यहाँ चाहिँ हाम्रो यस्तो लगाएर जानुपर्ने छ आज चाहिँ, यहाँ देख्न सक्नुहुन्छ। यता चाहिँ हाम्रो के भनिदिनुहोस्।
मेमे तपाईँले
हजुर, एकदम अब है तपाईँको लागि शुभकामना, बधाई, एकदम राम्रो काम हामी सफलता गरेर आउँछु हामी।
हजुर।
अब जति सक्दो है, अब माथि अब रिमठिम हामी बुझाएर चाहिँ अब जति सक्दो एकदम बधाई दिँदै।
जति।
यता चाहिँ हाम्रो आङी।
हेलो, नमस्ते।
कान्छा आङी। यता चाहिँ हाम्रो माइली आङी।
हेलो।
यता चाहिँ हाम्रो आपा।
दिदी भाइ बहिनी, यता दिदी हो, सबैजनालाई फ्याफुलो टासी दिले खाम्री म।
यता चाहिँ हाम्रो हिरो हो फेरि है। त्यही गाइस, अब मामाहरू पनि आउँदैछ है। अब एकछिनमा है, एकछिनमा चाहिँ अब जानु पर्ने हुन्छ है। एकछिनमा चाहिँ यहाँबाट गाडी आउँदैछ, गाडी आउँदैछ मामाहरू। अब एकछिनमा जानुपर्ने हुन्छ है। अब खानासाना खान्छु, एकछिनमा भेट्छु है गाइस। गाइस, अब चाहिँ हामी हिँडेको यता आङी बडी लिनु, आङी हो, यता माइली आङी हो। सो गाइस, अहिले चाहिँ हामी हिँडिसक्यो है। यता चाहिँ पासाङ आसेङ, यता खेसाङ आसेङ, यता चाहिँ दिदास आसेङ छ, यता चाहिँ सबसे ठुलो आसेङ।
आज भानिजको चाङ ल्याउनु जाँदैछौँ, एकदम मजाले ड्रेसअप गरेर खदा सदा लगाएर हो, खुसी छ, एक्साइटेड छ भानिजको चाङ ल्याउनु जानुको लागि। अगाडि एकदम मेरो कान्छा भाइले हाँक्दैछ गाडी।
सो गाइस, हामी चाहिँ साङ बजार आइपुगेको छ अहिले चाहिँ। हल्का अलिअलि के के किन्दैछ। आज फेरि हामी जाने गान्तोक है। गान्तोक पुगेपछि तपाईँहरूलाई भेट्छु है। त्यति बेलासम्म इन्जोय गर्नु होला।
लड्छ है, लड्छ।
बिस्तारै हिँड्नु परेन अन्त?
बिस्तारै म क्यामेराम्यान।
कता हो?
ओह्रालै होला।
ओह्रालै हो? ए, हुन्छ।
यता?
सिँढी ओह्रालो?
ए, यहाँ यता, यता। कस्तो मलाई अप्ठ्यारो भयो भ्लग गर्न।
तर यसरी तपाईँहरूको छेउमा हामीले गर्दाखेरि मङ्नी भने चाहिँ धेरै राम्रो कुरा हो। मङ्नी भने चाहिँ अब के भने, अब भनेपछि छोरीचेलीले के हाम्रो ज्वाइँले के भन्यो भने मैले माग्नु आएछ त म पनि गयो भनेको चाहिँ पोइन्ट हो ठुलो कुरो यो चाहिँ। मङ्नी भने चाहिँ धेरै राम्रो हो। अब मङ्नीमा अब चाहिँ एकदमै राम्रो कुरा हो।
सक्नुभयो?
भनौँ अब सबै अब राम्रै भयो, सफलता भयो। तपाईँहरूले यति राम्रो अब हौसला दिनुभयो, त्यसमा धेरै धेरै धन्यवाद भन्दै है। हामीले अब जस्तै यो कोसेली चाहिँ तपाईँहरूले चढाउँदैछ कि आजको दिनमा तपाईँहरूले चाहिँ हामीले चाहिँ अब छोरी चाहिँ अपनायो, सुम्पिनु भयो है, दिनुभयो, त्यसमा धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूलाई है यो कोसेली राख्दै यहाँनिर तपाईँहरूकै लागि कोसेली चढाउँदै आजको दिनमा चाहिँ अब राम्रो नानीहरूको है कार्य अब राम्रो सफलता होस्। भोलिको दिनमा है अब मागेरै बिहा भन्यो, अब मागेर गएर भोलिको दिनमा यता पनि दोषी नहोस्, उता पनि दोषी नहोस् भन्दै है अब तिहारमा चाहिँ म दसैँ खाइदिने बिन्ती गर्दै अब यो सगुन पानी चाहिँ चढाउँदैछु।
सबै बाजेलाई
बाउ र आमा। बेहुलाले बोक्नु, बेहुलाले बोक्नु। अब तपाईँले चाहिँ चिनाउनुहोस्।
नर्सै भाइ।
नडराउनु हुँदैन यस्तो।
खुट्टा टेक्नु पऱ्यो नि त। अब फेरि ल्याउनुहोस्।
पछिसम्म एकदम त्यसरी मिलेर बस्नु।
सम्झाउनुपर्छ, सम्झाएर बुझाएर।
है।
ठिकै हो नि।
आज भन्नु।
त्यही त।
अब दुईजनाले चाहिँ यसो अलिअलि
काटिसकेको।
चाङलाई दे, प्रितम।
कङ्ग्रेचुलेसन।
दुईजना एउटा रिलेसन बसिरहेको छ। यो पनि एउटा सम्झौता राम्रोसँग सल्लाहले एक्लै एक्लै सोच्ने काम छैन। अब पहिला अब बिहा थियो है, आफ्नो मनमर्जी हुन्थ्यो। अब जुनै पनि काम गर्छ, जता पनि जान्छ, एउटा सल्लाहले अब आज दिनको चाहिँ दुईजनालाई अब कङ्ग्रेचुलेसन हो। अन्त नयाँ एउटा लाइफ स्टार्ट हुँदैछ हो, राम्रोसित गरी खानु, त्यही छ अब आजको वरदान ल।
पोल खुल्यो है चाङको बुहारीको।
हाम्रो जेजूले त मिम भनेर अघि जो पुग्छ होला।
हजुर।
आप्पाले पनि कराउँदैछ।
नाना
जो जसले चाङ ल्यायो है। थेबाले ल्यायो है चाङ थेबाले।
भदैले बुहारी ल्यायो। कोन्से चाङबा पनि मुला।
बस।
बस्नुहोस्।
सो गाइस, अहिले चाहिँ हामी बेहुली लिएर आइसक्यो है। अब चाहिँ हामी जाँदैछ, घर फर्किँदैछ है। रुम्तेक आइपुगिसक्यो है। आसेङहरू एकदम यहाँ चटक्क यहाँ खुसी भएर बेहुली लिएर आएको छ।
ल्यायो ल्यायो तामाङको छोराले हाम्रो शेर्पिनी माइचक माथि हिमालमा बस्ने डाँफे झैँ नाच्नेलाई चाहिँ डाँफे जस्तो नाच्ने चरीलाई चाहिँ हामीले यता ल्याएर आएको छ।
भन्यो नि अब।
आँखाले नहेर्नु सासु बुहारी भयो तामाङको, दुःख र सुख जे भए पनि सेवा गर्छु।
आशयको अलिक साउन्ड ठुलो, आशयको साउन्ड ठुलो, साउन्ड अलिक ठुलो।
हजुर, आमाहरूको कृपाले गर्दाखेरि फुटेन टुटेन है। तपाईँको घरमा आज सुनको जग्गामा होइन चाँदी जुराएको छु हामीले है। अब फारेन पराएन सबै अब बढाएर आएको छ। तपाईँहरूले एउटा आशीर्वाद दिनुहोस् है। आशीर्वाद नयाँ वरलाई तपाईँहरूले एउटा
आशीर्वाद राम्रो
हुन्छ यो हुन्छ।
अलिक मुनि राख्नु।
खानु नि।
तिन खेप।
तिन खेप, तिन खेप, तिन खेप।
ठुल्ठुलो मुख नानी गजबले देखाएको छ।
फेरि ल्याउला नि।
अब यो तिमीहरूकै हो।
यसो लडाउनु हुँदैन।
हो हो, सिधै चाङ्ले ल्याउनु पर्यो।
लगेर छिसेमा लगेर तिन खेप ढोकार्ने।
बोकेर लोटाहरू दुइटै बोकेर जानु।
सो गुड मर्निङ गाइस है। हिजो मर्निङ गरिसक्यो है, तपाईँहरूले देख्यो होला। त्यस्तो साह्रो मैले राम्रो भ्लग गर्नु पाएन। त्यही हो, हिजो चाहिँ राम्रो त्यति साह्रो भ्लगहरू मैले गरिनँ, किन भन्दा चाहिँ म अलिकति बिजी नै थिएँ। त्यही भएर क्यामेराम्यानहरू पनि त्यति साह्रो थिएन। बहिनीले अलिअलि हल्का फुल्का सर्टहरू ल्याएको छ, त्यो चाहिँ म हाल्दैछु है। अनि सो गाइस, अब तपाईँहरूलाई एकछिन चाङ देखाउँछु है, त्यहाँदेखि चाहिँ टक्कै भिडियो सिडियो है अफ गर्छु। यता छ चाङ है, हिजो लिएर आएको। यता हेलो गरिदिनु। आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। बाई बाई, नेक्स्ट भ्लगमा भेटौँ है।